एउटा कुरो सरकारको पक्षमा हामीले भोट हाल्यो भने चाहिँ हामीलाई सरकारले फन्ड दिन्छ नि, हामी काम गर्न सक्छौँ। हेर्नुहोस्, हामीले कुल देवतालाई त बिच्काइ पठायौँ अस्ति, मुल देवतापट्टि लाग्यौँ, अनि मुल देवता फर्केर आउँदैन। अब हेर्नुहोस्, तपाईँहरू भएकोमा काम चाहिँ कुल देवतै लाग्छ। अब मुल देवतालाई सबै भोट हाल्यो नि, अब कुल देवतै बिच्कायो तपाईँ आफ्नै घरको अन्त भन्नुहोस् त। अब मुल देवता आउँछ तपाईँहरू भएकोमा? पहिला त पुज्दाखेरि हामीले कुल देवतालाई पुज्नुपर्छ। त्यही कारण वेस्ट बेङ्गल गभर्मेन्ट नै कुल देवता हो, मान्नुहोस् नमान्नुहोस्। हामीलाई हुन त के विचार त छैन, हामीले किन मन नपराएको त्यो पनि थाहा छैन कसलाई पनि, किन मन नपराएको, मन नपराएको हेर्नुहोस्। त्यही कारण कुल देवता ठिक राख्नुपर्छ म भन्छु नि जहिले पनि। हामीले कुल देवतालाई नै बिच्काइ पठाउँछौँ, अनि कुल देवता भनेको कहाँ पुग्छ? त्यही कारण यो चिज चाहिँ हामीले मनमा राख्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू घरमै पुग्दा पनि, घरमै पूजा गर्दा पहिला कुलदेवतै मान्छ नि त। कुलदेवतालाई मानेन भने चाहिँ घर बिग्रिन्छ, पूजा राम्रो हुँदैन भन्छ नि हामीले। तर हामी अब कुलदेवतालाई त बिच्काइ पठाएको छौँ जहिले पनि। त्यसैले यो चिज चाहिँ हामीले मनमा राख्नुहुन्छ। र पञ्चायतको इलेक्सन गर्ने कुलदेवता हो, पञ्चायतलाई फन्ड दिने कुलदेवता हो, जिटिएलाई पैसा दिने कुलदेवता हो, हाम्रो शिक्षा व्यवस्थालाई ठिक गर्ने कुलदेवता हो। अहिले जति पनि टिचरले जसलाई हेडमास्टर बनायो उहाँहरू वेस्ट बेङ्गल गभर्मेन्टबाट भएको हो। जति पनि ग्रुप डी अपोइन्टमेन्ट मैले गराएको थिएँ 35-36 जना, उहाँहरू पनि वेस्ट बेङ्गल गभर्मेन्टकै सहारामा लिनै बसेको छु, किनभने जिटिए वेस्ट बेङ्गल गभर्मेन्टको एक्टमा बनिएको सब्जेक्ट म्याटर हो। तर अझै यस्तो ग्रुप डीहरू धेरै उहाँहरू जुन जो भोलिन्टियर गर्नुहुन्छ उहाँहरूलाई हामी रेगुलराइज गर्छौँ। अनि भोलिन्टियरहरूको पनि प्रोसेस सुरु भइसकेको छ, अथवा हामीले हाम्रो लेभलबाट प्रयास गरिरहेका छौँ। अनि भोलिन्टियर टिचरहरूलाई पनि याद छ, उहाँहरूले त्यो विषयमा थाहा छ। जति सक्दो छिटो एक्सपेडाइट गर्ने हामी प्रयासमा छौँ। अब यसमा गर्दाखेरि धेरै भनाइ पनि सुन्नुपर्छ र भनाइ खाँदै खाँदै पनि कसैको नोकरी पाउँछ भने, कसैको गाँस चल्छ भने म भनाइ खानु रेडी छु। अनि भनाइ खाँदै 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 यहाँ आइपुगेको मैले। हेर्नुहोस्, अहिले पनि गर्दै जानुपर्छ, फेरि भनाइ खाँदै जानुपर्छ। यो बाटो बनिँदै जान्छ, मैले बनाएको पनि हुँदैन, इन्जिनियर हुन्छ, गाउँकैहरू हुन्छ। अब गाउँकोले कसले एक तिन चारजना पाँचजना हुन्छ, उसले के पाउँदैन? अब बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ नि त्यहाँनिर गाउँकोहरूलाई, प्रब्लम त्यहाँ छ। तर के पाउँछ? सबै त्यस्तो हुँदैन। जुनै गाउँमा पनि तिन चारजना पाँचजना त्यस्तो हुन्छ, तिनीहरूले त के पाउँदैन। नपाएपछि त्यो खोटाइ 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 देखाउँदै गरेको हुन्छ। हेर्नुहोस्,